विनोद चौधरीको प्रचारमा किन गएको भन्दै भुवन केसीलाई आयोगको स्पष्टीकरण। धरानमा बस्न सकेन कार्यपालिका बैठक, मेयरले माफी माग्नुपर्ने अडान। राजेन्द्र लिङ्गदेन भन्छन्, छोरी दिँदा जस्तै विचार गरौँ भोट दिँदा। त्रिभुवन विश्वविद्यालयको नतिजा एक हप्ताभित्र सार्वजनिक गर्न माग गर्दै क्रान्तिकारीले बुझायो ज्ञापन पत्र। नो not अगेनको पक्षमा सर्वोच्चको अन्तरिम आदेश। नेपाल भित्रियो cardiovascular hybrid theatre CT scan सेवा सुरु। बालेनसँग मिस नेपालको भेट, चेतनामूलक अभियानमा महानगरले सहकार्य गर्ने। इन्धन ट्याङ्की बनाउने 80 करोडको ठेक्कामा मिलेमतो। चुनावसम्म आन्दोलन स्थगित गर्न उद्योगी व्यवसायीलाई चेम्बरको आग्रह। नाइन भन्नु ल 6 वैशाख 1 गते रिलिज हुने। निधन भएका शेखर चन्द्रको ठाउँमा मानबहादुरले गरी मनोनयन दर्ता। जेरी र शङ्कर छेत्रीबीच सम्बन्ध विच्छेद। गोविन्द केसीले मागे नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापालाई भोट। हिमानी शाहको टन्सिलको अपरेसन गरियो। नेपाली मुलुकका व्यवसायी दिपेन्द्र गुरुङ बने मिस वर्ल्डका नयाँ मालिक। कबड्डी चारले युट्युब भन्दा ओटिटीबाट धेरै कमाउँछ भन्दै खगेन्द्र लामिछानेको भनाई। विद्यालयमा सभा गरेका विषयमा आयोगले सोध्यो मन्त्री बडुलाई स्पष्टीकरण। नो not अगेनको पक्षमा सर्वोच्चको फैसला। कारवाही गर्न नपाउने, कसैले टक्कर दिन नसक्ने ठानेका ओलीलाई मैले सरकारबाट ढाले भन्दै माधव कुमार नेपालले भने। एमाले विरुद्ध शेरबहादुर देउवा र प्रचण्डले नक्कली मित लगाएका हुन् भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। एमाले जहाँ टेक्यो त्यहाँ विकास हुन्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको धारणा। संविधानमाथि घात गर्ने प्रवृत्तिले बेला बेलामा टाउको उठाइरहेको छ भन्दै प्रचण्डको भनाई। शङ्करसँग सम्बन्ध विच्छेदपछि भावुक भइन् जेरी, दोष भाग्यलाई दिउँ कि परिस्थितिलाई। डेङ्गु घट्दै जाँदा बिरामीमा देखिन थाले पोस्ट डेङ्गु समस्या। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आरएन नेउपाने। आज मिति विक्रमसम्म 2079 साल कार्तिक 25 गते शुक्रबार, इस्वी सम्मत 2022 नोभेम्बर 11 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। विनोद चौधरीको प्रचारमा किन गएको भन्दै भुवन केसीलाई आयोगले स्पष्टीकरण सोधेको प्रसङ्गबाट। नेपाली कंग्रेसका उम्मेद्वार विनोद चौधरीको प्रचार प्रसारमा सहभागी भएको भन्दै निर्वाचन आयोगले चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीलाई स्पष्टीकरण सोधेको छ। नवलपरासी क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार चौधरीको निर्वाचन प्रचार प्रसारमा केसी सहभागी भएका थिए भने निर्वाचन आचार संहिता 2079 को दफा 7 नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह अन्तर्गतका विषय निकाय, अर्ध सरकारी तथा सार्वजनिक संस्था र सोमा कार्यरत कर्मचारीले पालना गर्नुपर्ने आचरण विपरीतको काम गरेको भन्दै आयोगले केसीसँग स्पष्टीकरण सोधेको हो। तपाई चलचित्र विकास बोर्डको अध्यक्ष रहेको व्यक्तिले राजनीतिक दलका उम्मेद्वारको प्रचार प्रसार गर्नुभएको होइन भन्ने आधार प्रमाण के छ? आयोगले केसीलाई पठाएको स्पष्टीकरण पत्रमा भनिएको छ, तपाई राजनीतिक दलका उम्मेद्वारको प्रचार प्रसारमा सहभागी हुनुभएको कार्य निर्वाचन आचार संहिता 2079 को दफा 7 को खण्ड क र ख को विपरीत देखिएकाले तपाईलाई निर्वाचन आयोग ऐन 2073 को दफा 23 को उपदफा 3 बमोजिम कारबाही किन नहुनु पर्ने हो भन्दै प्रश्न पनि गरेको छ। सुनसरीको धरान उपमहानगरपालिकाको कार्यपालिका बैठक फेरि स्थगित भएको छ। बिहिबार बोलाएको बैठकमा कार्यपालिकाका सदस्यहरू उपस्थित नभएपछि स्थगित भएको मेयर हर्क साम्पाङ राईले सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी गराएका छन्। उनले लेखेका छन्, आज दोस्रोचोटि कार्यपालिका बैठक वडाध्यक्ष र कार्यपालिका सदस्यहरू उपस्थित भएनन्। जनताको सुशासन र विकासप्रति कुनै चासो नराख्नेहरूलाई एक ट्रक जति धन्यवाद। धरानमा लगातार दुईवटा कार्यपालिका बैठक स्थगित भएको हो। उपमहानगरका प्रमुख प्रशासकीय अधिकृत उद्धव प्रसाद रिजालका अनुसार बिहिबारको कार्यपालिका बैठकमा मेयर र उपमेयर मात्र उपस्थित भएका थिए। यसअघि 17 कार्तिकमा बोलाएको कार्यपालिका बैठकमा मेयर र वडाध्यक्षबीच विवाद भएपछि स्थगित भएको थियो र दशैं अगाडिको बैठकमा भएको विवादलाई लिएर वडाध्यक्षहरूले मेयर साम्पाङले सार्वजनिक रूपमा माफी माग्नुपर्ने माग गर्दै आएका छन्। उक्त कार्यपालिका बैठकमा मेयर र वडाध्यक्षहरूबीच लामो विवाद भएपछि बैठकमा एजेन्डामा नै प्रवेश नगरी स्थगित भएको थियो। वडाध्यक्षहरूले मेयर हर्क साम्पाङले माफी नमागेसम्म बैठकमा नजाने तयारी गरेका छन् र मेयर हर्क साम्पाङ भने माफी नमाग्ने अडानमा रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले दलदलमा फसेको मुलुकलाई उद्धार गर्नका लागि अबको चुनावमा राम्रो उम्मेद्वारलाई छान्न मतदातालाई आग्रह गरेका छन्। आज मकवानपुरको बकैया गाउँपालिकाको जुरेलीमा आयोजित चुनावी सभामा उनले भने, छोरी दिँदा जसरी सोच विचार गरेर दिन्छौ, भोट दिँदा त्यसरी नै गरौँ। अहिलेका सीमित दलहरूले देशलाई चक्रव्यूहमा फसाएको उनको आरोप छ भने देश बचाउने अभिभारा जनताको काँधमा आएको भनाइ राख्दै उनले जनताहरू जागरुक बन्नुपर्ने बताएका छन्। राप्रपाले पछिल्लो 5 वर्षको अवधिमा राष्ट्रियता र जनताको हितको पक्षमा वकालत गर्दै आएको उनले बताएका छन्। देशको विकास र समृद्धिका लागि आफ्नो पार्टीलाई सरकारमा पठाउने गरी मतदान गरिदिन पनि उनले आग्रह गरे। उनले भने, तपाईहरूले भोट दिएर सरकारमा पठाउनु भयो भने हामी ओह्रालो लागेको अर्थतन्त्र सुधार गर्नेछौँ, औद्योगिक क्षेत्रको विकास गरी रोजगारीको पनि सृजना गर्नेछौँ भन्दै उहाँले बताउनु भएको छ। सर्वोच्च अदालतले सामाजिक सञ्जालमा सञ्चालित नो not again अभियानलाई कारबाही अघि नबढाउन यसअघि दिएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। आज न्यायाधीशहरू सपना प्रधान मल्ल, सुषमालता माथेमाको संयुक्त इजलासले यसअघि 20 कार्तिकमा न्यायाधीश हरिप्रसाद फुयालको इजलासले दिएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। उम्मेद्वारहरू विरुद्ध लान्छनायुक्त अभिव्यक्ति दिएको भन्दै निर्वाचन आयोगले नो not again अभियानको फेसबुक पेज र ग्रुप बन्द गर्न निर्देशन दिएको थियो। त्यस्तै नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्राचार गरी नो not again page मार्फत दलका नेताहरू विरुद्ध हुने अभिव्यक्ति र आक्रोशजन्य सामग्रीको अनुगमन गर्न आग्रह गरेको थियो र नो not again पेजलाई विद्युतीय कारोबार ऐन अनुसार कारबाही गर्न समेत आयोगले आग्रह गरेको थियो। निर्वाचन आयोगले नो not again अभियान विरुद्ध जारी गरेको आदेश र निर्देशनले नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार भएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता अनिल आचार्यले सर्वोच्चमा रिट दायर गरेका थिए। 20 कार्तिकमा न्यायाधीश फुयालको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश दिँदै आजका लागि दुवै पक्षलाई छलफलमा बोलाएको थियो। नेपाली साङ्गीतिक क्षेत्रको चर्चित जोडी बबिता बानिया जेरी र शङ्कर छेत्रीबीच बिहिबार औपचारिक रूपमै सम्बन्ध विच्छेद भएको छ। काठमाडौँ जिल्ला अदालत पुगेर यी दुईले वैवाहिक सम्बन्धलाई टुङ्गाएका हुन्। सम्बन्ध विच्छेदलाई औपचारिक रूप दिएपछि हामीसँग कुरा गर्दै गायक छेत्रीले सहमतिमै डिभोर्स गरेको बताएका छन्। बच्चाको लालन पालन शङ्करले हेर्ने तर उमेर नपुग्दासम्म आमासँगै राख्ने सहमति दुईजनाबीच भएको छ। शङ्करले भने, सम्बन्ध टुङ्ग्याउन मन त थिएन, तर वैचारिक मतभिन्नता भए पनि सँगै पनि बस्न सकिएन। सहमतिमै सम्बन्ध टुङ्गायौँ। जेरी र शङ्करबीच 2076 साल माघ 1 गते विवाह भएको थियो। सम्बन्ध विच्छेदपछि जेरी निकै भावुक भएकी छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, दोष भाग्यलाई दिउँ कि परिस्थितिलाई, मुटु जोगाउनकै लागि मुटुमा बसेको मान्छे हटाउनु पर्यो समयले। तिमीले दिएका हर आँसुको थोपालाई मोती बनाउने कोसिस गर्नेछु, आजबाट अलग भइयो भन्दै उनले सामाजिक सञ्जालमा लेखेकी छन्। चिकित्सा शिक्षा सुधारको अभियन्ता डाक्टर गोविन्द केसीले काठमाडौँ 4 का उम्मेद्वार गगन थापाका लागि मत मागेका छन्। एक भिडियो सन्देशमा मेडिकल शिक्षा, स्वास्थ्य क्षेत्र र सुशासनका आफ्नो अभियानमा गगन थापाले एक दशकदेखि साथ दिएको केसीले बताएका छन्। कति उपलब्धि त उहाँको सहयोग नभएको भए प्राप्त हुँदैन थियो, केसीले भनेका छन्। गगन थापा र उहाँ जस्तै चरित्र भएका सबै युवा नेतालाई शुभकामना छ। आफ्नो विवेकमा उभिएर बोल्ने र त्यसमै अडिग रहन सक्ने युवा नेताहरूको सानो सूची रहेको भन्दै उनले गगन थापा उक्त सूचीको अग्रपन्क्तिमा रहेको पनि बताएका छन्। काठमाडौँ महानगरपालिकाले चेतनामूलक अभियानमा मिस नेपालसँग सहकार्य गर्ने भएको छ। The hidden treasure र महानगर प्रमुख बालेन शाहबीच आज सहकार्यबारेमा छलफल भएको छ। मिस नेपालको तर्फबाट हिडन ट्रेजर प्रमुख दिवाकर राज कणिकार, निर्देशक प्रमोद कसाङकर, मिस नेपाल प्रियङ्का रानी जोशी र मिस अर्थ सरिसा श्रेष्ठ र मेयर बालेन शाहबीच भेटवार्ता भएको हो। मेयरमा निर्वाचित भएपछि पहिलो पटक हिडन ट्रेजरले बालेनलाई बधाई दिएको हो भने महानगरले सञ्चालन गर्ने जनचेतनामूलक कार्यक्रममा मिस नेपालसँग सहकार्य गर्ने बारेमा छलफल भएको निर्देशक कसाङकारले जानकारी दिनुभएको छ। भविष्यमा मिस नेपाललाई महानगरको सद्भावना दूतको रूपमा नियुक्त गर्ने सम्भावना बारेमा पनि छलफल भएको थियो र हिडन ट्रेजरले सम्पदा संरक्षणमा समेत कार्य गर्दै आएको छ। घाँटीमा समस्या देखेर अस्पताल भर्ना भएकी पूर्व युवराज्ञी हिमानी शाहको टन्सिलको अपरेसन गरिएको छ। ललितपुर स्थित नेपाल मेडिसिटी अस्पतालमा बिहिबार बिहान शाहको टन्सिलको अपरेसन सफल भएको अस्पताल स्रोतले जनाएको छ। घाँटीमा समस्या देखिएपछि बुधबार अस्पताल भर्ना गरिएको हिमानीका स्वकीय सचिव सागर तिमिल सेनाले बताए। उनका अनुसार हाल उनलाई भिआइपी कक्षमा राखिएको र स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको छ भन्दै बताइएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री समेत रहेका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नक्कली मित लगाएको टिप्पणी गरेका छन्। झापाको सुरुङ्गामा बिहिबार भएको चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले कंग्रेस र माओवादी बीचको गठबन्धनलाई नक्कली मिलोमतोको संज्ञा दिएका छन्। देउबाले प्रचण्डजीको टाउको मूल्य 50 लाख तोकिदिएका थिए। प्रचण्डको पार्टीले देउबाजीलाई मार्न बम हानेको थियो। प्रचण्डलाई काँधमा बोक्ने लेखेको रहेछ देउबा बाँचे। ओलीले भने, आज दुईजना एमाले विरुद्ध नक्कली मित लगाएर हिँडेका छन्। सत्तारूढ गठबन्धन चुनावपछि भत्किने उनले बताए। सत्ताकै कारण उक्त गठबन्धन भत्किने उनको दाबी थियो। संसदबाट एमालेको सरकार ढाल्न नसकेपछि गठबन्धनले सर्वोच्च अदालतबाट जालझेल गरी आफूलाई सरकारबाट हटाएको पनि उहाँले बताउनु भएको छ र 21 वर्ष मुलुकको नेतृत्व गरेको कंग्रेसले उल्लेखनीय केही काम नगरेको ओलीको आरोप समेत रहेको छ। चिसो सुरु भएसँगै डेंगूका बिरामीको संख्या घट्दै गए पनि पछिल्लो समय बिरामीमा डेंगू निको भइसकेका पछिका समस्या बढ्न थालेको पाइएको छ। डेंगू संक्रमण दर घट्दै गएको समस्यामा डेंगू निको भइसकेको 1-2 महिनापछि पनि बिरामीहरू विभिन्न स्वास्थ्य समस्या लिएर आउने गरेको बताउँछन्। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन उनका अनुसार पछिल्लो एक साता यता केही समयअघि डेंगू भएकाहरूले आफूलाई पूर्ण रूपमा सन्चो नभएको भन्दै आउने गरेको र कतिपयले त फोनबाटै परामर्श लिने गरेका छन्। डाक्टर पुनले भने, यसअघि कोभिडमा पोस्ट कोभिड समस्या देखिए जस्तै यसपटक आजभोलि पोस्ट डेंगू समस्या भएका बिरामी बढ्न थालेका छन्। अहिले डेंगू संक्रमण घटे पनि केही दिन यता बिरामीसँगको कुराकानीका आधारमा पोस्ट डेंगू समस्या भएका बिरामीहरू बिस्तारै बढ्न थाले जस्तो देखिएको छ भन्दै बताइएको छ। विगतका वर्षहरूमा नेपालमा देखिएको डेंगू संक्रमण भन्दा यस वर्ष डेंगूका बिरामीमा कडा खालको लक्षण देखिएको, संक्रमणका बेलामा शारीरिक दुखाइ, उच्च ज्वरो जस्ता लक्षण देखिएकाले डेंगू मुक्त हुन र स्वस्थ हुन बिरामीलाई लामो समय लागेको अनुभव डाक्टर पुनको रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानमाथि घात गर्ने प्रवृत्तिले बेला बेलामा टाउको उठाउने गरेको बताएका छन्। गोर्खाको अजिरकोटको बचेकमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले संविधान विरोधी शक्तिलाई पुरै परास्त गर्नुपर्ने बताएका छन्। यो गठबन्धन निर्वाचनका लागि बनाइएको होइन। यो गठबन्धन जनताले 70 वर्ष लडेर ल्याएको संघीय लोकतान्त्रिक संविधान समानुपातिक र समावेशी व्यवस्थालाई उल्ट्याउन खोज्ने, देशलाई फेरि सामन्ती व्यवस्थातिर धकेल्न खोज्ने, अँध्यारोतिर धकेल्न खोज्ने प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्ने क्रममा जन्मिएको गठबन्धन हो। प्रचण्डले भने, यो गठबन्धन बनाउनु राष्ट्र र लोकतन्त्रको आवश्यकता भयो। संविधानमा घात गर्ने प्रवृत्ति अझै पनि पराजित भइसकेको छैन। बेला बेलामा टाउको उठाउन खोज्छ। पटक पटक संसद विघटन गरेर मात्र नभएर नागरिकता विधेयक राष्ट्रपतिबाट अनुमोदन नगराउनु समेत संविधान विपरीत भएको प्रचण्डले बताए। आगामी मङ्सिर 4 गते संविधान विरोधी पश्चिगामीलाई पुरै परास्त पार्ने अथवा पुरै परास्त गर्नुपर्ने उनले बताएका छन्। गोर्खाको भच्चक जस्तो ठाउँलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाएर पर्यटकको केन्द्र बनाउने समेत प्रचण्डले आश्वासन दिएका थिए। मोरङ क्षेत्र नम्बर 3 को प्रदेश सभा 1 मा नेपाली कंग्रेसले मानबहादुर लिम्बूले मनोनयन दर्ता गरेका छन्। यो क्षेत्रका उम्मेद्वार शेखर चन्द्र थापाको निधन भएपछि नेपाली कंग्रेसले उनको स्थानमा बेलबारी नगरपालिका 8 का लिम्बूलाई टिकट दिएको थियो। उनले समर्थनसहित गएर मनोनयन दर्ता गरेका हुन् र निर्वाचन आयोगले निधन भएर खाली रहेको उम्मेद्वारको ठाउँमा नयाँ उम्मेद्वारको मनोनयन दर्ता गर्न कंग्रेसलाई आज 1 बजेसम्मको समय दिएको थियो। उम्मेद्वार लिम्बू नेपाली कंग्रेस केन्द्रीय महाधिवेशन प्रतिनिधि र तथा नेविसंघ मोरङका पूर्व सभापति हुन्। नेपाली मूलका बेलायती व्यवसायी दिपेन्द्र गुरुङ विश्व सुन्दरी प्रतियोगिता मिस वर्ल्डका सहमालिक बनेका छन्। गुरुङ स्वयं र प्रतिष्ठित ब्युटी पेजेन्ट वेबसाइट पेजेन्ट इम्प्रेसले यसलाई पुष्टि गरेका छन्। यस वर्षको 71औं मिस वर्ल्ड संस्करणबाट गुरुङले औपचारिक रूपमा मिस वर्ल्डको नेतृत्व सम्हालेका छन् भने स्थापना कालदेखि नै मिस वर्ल्डको एकाधिकार बेलायती व्यवसायी जुलिया मोर्ले र उनको परिवारसँग थियो। गुरुङ परिवारले यस वर्षको मिस वर्ल्डदेखि नेतृत्व सम्हाल्ने खबर पेजेन्ट इम्प्रेसले लेखेको छ र यसलाई दिपेन्द्रले पनि सेयर गरेका छन्। व्यवसायी गुरुङ युरोपको बाइसिया कम्पनी हिमालय जेट र विश्वचर्चित फिल्मको मल्टिप्लेक्स चेन प्रिभे लग्जरी सिनेमासका मालिक समेत हुन्। यस वर्षको मिस वर्ल्ड प्रतियोगिता सिङ्गापुर, जापान र पोल्यान्डमा गर्ने तयारी छ। यसका लागि वर्तमान विश्व सुन्दरीलाई लिएर दिपेन्द्र बुधबार सिङ्गापुर पुगेका छन्। सिङ्गापुरका संस्कृति मन्त्री एडविन तुङसँग गुरुङको यसबारेमा बैठक पनि भएको छ।
सर्वाधिक ग्रस कलेक्सनको रेकर्ड बनाएको रामबाबु गुरुङ निर्देशित फिल्म कबड्डी 4 शुक्रबारदेखि ओटिटी प्लेटफर्ममा रिलिज हुँदैछ। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा फिल्म सिनेमाघर एपमा रिलिज हुन लागेको जानकारी दिएको थियो भने निर्देशक गुरुङले हलमा हेर्न छुटाएका दर्शकलाई लक्षित गरेर फिल्मलाई डिजिटल रिलिज गर्न लागेको बताएका छन्। नेपाली फिल्मको बजार अब डिजिटल पनि हो र यसलाई विकसित गर्नुपर्छ। उनले भने, एउटा सर्जकले व्यावसायिक पक्ष पनि हेर्छ, आफ्नो सृजना धेरैभन्दा धेरैले हेरुन् भन्ने पनि हुन्छ। यी दुवै कुराका लागि कबड्डी 4 सिनेमाघर एपमा रिलिज गर्न लागेका हौँ। सिनेमाघरका सञ्चालक तथा अभिनेता खगेन्द्र लामिछानेले कबड्डी 4 को प्रदर्शनसँगै एपप्रति दर्शकको आकर्षण थप बढ्ने विश्वास व्यक्त गरेका छन् र अब युट्युब भन्दा पनि ओटिटी प्लेटफर्ममा फिल्म रिलिज गरेर धेरै राम्रो आम्दानी गर्न सक्ने अवस्था आएको पनि उहाँले बताउनु भएको छ। निर्वाचन आयोगले दार्चुलाको शैल्य शिखर नगरपालिका 9 स्थित गोकुलेश्वर उच्च माविमा चुनावी सभा आयोजना गरेकोमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडु सहितका उम्मेद्वार र विद्यालयका प्रधानाध्यापकलाई स्पष्टीकरण सोधेको छ। आयोगले चुनावी सभाका विषयमा दार्चुला 1 मा प्रदेशसभाका नेपाली कंग्रेसका उम्मेद्वार विक्रम सिंह धामी र प्रदेशसभा 1 का 2 मा नेपाली नेकपा माओवादी केन्द्रका उम्मेद्वार मानबहादुर धामी प्रधानाध्यापक धनञ्जय जोशीसँग स्पष्टीकरण माग गरेको हो। त्यस्तै दार्चुलाका निर्वाचन अधिकृतलाई यस घटनाबारेमा आवश्यक कारवाही गर्न र प्रमुख जिल्लाधिकारीलाई 4 दिनभित्र घटनाको प्रतिवेदन पेश गर्न निर्देशन दिएको पनि आयोगले जनाएको छ। आयोगले मन्त्री बडुलाई सरकारी वा अर्ध सरकारी निकाय वा सार्वजनिक संस्थाको स्रोत साधन र सम्पत्ति कुनै दल वा उम्मेद्वारको पक्षमा प्रयोग गर्न नहुने निर्वाचन आचार संहिताको व्यवस्था सम्झाइएको छ र आचार संहिता उल्लङ्घनको विषयमा 24 घण्टाभित्र स्पष्टीकरण पनि दिन भनिएको छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले छिटो नतिजा सार्वजनिक गर्न माग गर्दै त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रक पुष्पराज जोशीलाई ज्ञापन पत्र बुझाएको छ। अनिरासोबिउ क्रान्तिकारीले 9 बुँदे ज्ञापन पत्रमा स्नातक तह प्रथम वर्षको 16 महिना अगाडि लिएको परीक्षाको नतिजा सार्वजनिक नहुनुको कारणसहित 7 दिनभित्र प्रकाशित गर्नुपर्ने, स्नातक तेस्रो वर्ष र स्नातकोत्तर प्रथम सेमेस्टरको परीक्षा प्रकाशन गर्नुपर्ने, बीए एलएलबीको नतिजा भएको 3 महिना बितिसक्दा पनि ट्रान्सक्रिप्ट उपलब्ध नभएकाले तत्काल उपलब्ध गराउनु पर्ने लगायतको माग राखेका छन्। त्यसैगरी परीक्षा प्रणाली एकदमै पुरानो र प्रविधि मैत्री नभएकाले तत्काल परीक्षा प्रणालीको विकास गर्न विज्ञ सहितको कार्यदल बनाई अगाडि बढ्नुपर्ने, केन्द्रीकृत संरचनाले विद्यार्थीलाई सेवा सुविधा लिन झन्झटिलो भएको हुँदा सम्बन्धित क्याम्पसमै ट्रान्सक्रिप्टको व्यवस्था गर्नुपर्ने, परीक्षा फारम र ट्रान्सक्रिप्ट ट्रान्सफर्मर जस्ता सेवाहरू अनलाइनबाट आवेदन गर्ने व्यवस्था मिलाउनु पर्ने लगायतको माग राखेका छन्। नेपालमा कार्डियोभास्कुलर हाइब्रिड थिएटर र अत्याधुनिक कार्डियो सिटी स्क्यान सेवा सुरु भएको छ। त्रिभुवन विश्वविद्यालय मनोमन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरले दक्षिण एसियाका सीमित अस्पतालमा रहेको ती सेवा पहिलो पटक स्वदेशमा थालनी गरेको हो। सेन्टरका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठले भने, कार्डियोभास्कुलर हाइब्रिड थिएटरबाट एक महिना अगाडिदेखि नै सुरु गरिसकेका छौँ र 512 स्लाइसको कार्डियो सिटी स्क्यान सेवाका लागि उपकरण जडान भइसकेको छ। सेवा छिट्टै सुरु हुन्छ। दर्शक महानुभावहरू, आखिर थिएटर के हो त? उनका अनुसार मुटुको शल्यक्रिया र क्याथ ल्याब उपचार एकसाथ गर्न सक्ने अत्याधुनिक उपकरणलाई कार्डियोभास्कुलर हाइब्रिड थिएटर भन्ने गरिन्छ। छाती नखोलिकन सुईका माध्यमबाट मुटुको उपचार गरिने पछिल्लो प्रविधि नै क्याथ ल्याब हो। प्राध्यापक डाक्टर श्रेष्ठले भने, कार्डियोभास्कुलर हाइब्रिड थिएटरबाट एक महिनामा 25 बिरामीले सेवा पाइसक्नु भएको छ र भारतमा यो सेवा लिन भारु 10 देखि 15 लाखसम्म पर्दछ। हामीले त्यति नै नेपाली पैसामा स्वदेशमा नै यो सेवा प्रदान गरेका छौँ। हाम्रो ध्येय मुटुका बिरामी भारतमा उपचारार्थ जान नपरोस् भन्ने हो भन्दै बताइएको छ। नेपाल आयल निगमले बाराको अम्लेखगञ्जमा बनाउन लागेको 1 करोड लिटर क्षमताको इन्धन भण्डारण ट्याङ्की निर्माणको ठेक्कामा मिलोमतो गरेको छ। भण्डारण ट्याङ्की निर्माणमा प्रतिस्पर्धा नै खुम्चाएर आयल निगमले रेलिगियर कन्स्ट्रक्सन प्रणाली कुम्पोन्डोललाई ट्याङ्क निर्माणको जिम्मा दिन लागेको छ। 80 करोड रुपियाँ लागत अनुमानको 50-50 लाख लिटर क्षमताको भण्डारण ट्याङ्की निर्माणका लागि निगमले 5 असोजमा बोलपत्र आह्वान गरेको थियो, तर यो ठेक्कामा दुई नेपाली कम्पनी बाहेक अन्य सहभागी हुन नसक्ने गरी योग्यता मागिएको थियो। बोलपत्रले राखेका शर्त पूरा गर्न समानान्तर निर्माण सेवा र रेलिगियर कन्स्ट्रक्सन मात्रै सक्षम थिए। त्यसैअनुसार ठेक्कामा तिनै दुईवटा मात्रै निर्माण कम्पनी सहभागी भएका थिए। उनीहरूबीच फर्जी प्रतिस्पर्धा गराएर निगमले ठेक्का लगाउने अन्तिम तयारी गरेको निगम स्रोतले बताएको छ। मिलेमतो अनुसार नै लागत अनुमानभन्दा 2 करोड रुपियाँ कमै ठेक्का लगाउने तयारी भएको छ। अनुमानित लागतको करिब 2.5% मात्रै कम मूल्यमा यो ठेक्का केही दिनमा रेलिगियर कन्स्ट्रक्सनले पाउँदैछ।
नेपाल चेम्बर अफ कमर्सले बैंक तथा वित्तीय संस्थाले बढाएको ब्याजदर विरुद्धको आन्दोलन निर्वाचनसम्म स्थगित गर्न आग्रह गरेको छ। जिल्ला चेम्बर अफ कमर्स र नगर चेम्बर अफ कमर्स लगायत सबै जिल्लाका संस्थालाई ब्याजदर वृद्धि विरुद्धको आन्दोलन निर्वाचन समक्ष स्थगित गर्न चेम्बरले आग्रह गरेको हो। बैंक तथा वित्तीय संस्थाको सरको ब्याजदर एवं राष्ट्र बैंकको चालु पुँजी कर्जा सम्बन्धी मार्ग निर्देशनको विरोधमा चेम्बरले गर्दै आएको विरोधका कार्यक्रमलाई निर्वाचन अवधिभर रोक्न देशभरका मातहतका व्यवसायीहरूलाई विज्ञप्ति मार्फत आग्रह गरेको हो। विज्ञप्तिमा भनिएको छ, मुलुक प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा होमिएको छ। निर्वाचन लगत्तै आफ्नो शान्तिपूर्ण सङ्घर्षका कार्यक्रमलाई पनि जारी राख्दै नयाँ सरकारसँग वार्ता मार्फत समस्याको समाधानका लागि चेम्बरले पहल गर्नेछ र त्यतिन्जेलसम्मका लागि सङ्घर्षका सबै कार्यक्रम स्थगित गर्न जिल्ला र नगर चेम्बर अफ कमर्सलाई आग्रह गरिन्छ भन्दै बताइएको छ। आउने दशकको पहिलो दिन नेपाली फिल्मको लागि निकै प्रतिस्पर्धात्मक हुने पक्का भएको छ। घरेलु फिल्मका दुई ब्यानरहरू 2080 सालको वैशाख 1 गते फिल्म प्रदर्शनको तयारीमा जुटेका छन् भने झरना थापाको भगवत गीता र रामबाबु गुरुङको जारी सोही मितिमा आउने निश्चित भइसकेको छ। यस्तोमा सोही मितिमा अर्को प्रतीक्षित फिल्म आउने निश्चित छ, जसले घरेलु फिल्मको रिलिज समीकरणलाई प्रभावित बनाउने पक्का छ। तपाईँले साँचो सुन्नुभयो, नाइ नभन्नुला छ वैशाख 1 गते आउने निर्णय भइसकेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी ओली नेतृत्वको सरकारलाई आफूले टक्कर दिएर ढालेको बताएका छन्। आज मेन भवन स्थित पार्टीका कार्यालयहरूमा आयोजित कार्यक्रममा बोल्दै नेपालले कसैले पनि टक्कर दिन नसक्ने ठानेका ओलीलाई टक्कर दिँदै उनी नेतृत्वको सरकार आफूले ढालेको टिप्पणी गरेका छन्। केपी ओलीलाई लागेको थियो कसैले टक्कर नै दिन सक्दैन भनेर, मैले नै टक्कर दिएर उनको सरकार ढाले। अहिले केपी ओली बरबराएको हो कि उटपट्याङ कुरा गर्छन्, उनका कुरा भनेको आक्रोशले भरिएको छ भन्दै उनले भने। सर्वोच्च अदालतले 2077 फागुन 23मा नेकपा खारेज गरेपछि एमाले र माओवादी बिउतिएको थियो। त्यसपछि माओवादीले सरकारको समर्थन फिर्ता लिँदा प्रधानमन्त्री रहेका केपी शर्मा ओलीले संसदमा 2078 वैशाख 27मा विश्वासको मत समेत लिएका थिए। त्यसबेलामा नेता नेपाल पक्षका 28 सांसदले ओलीलाई विश्वासको मत नदिँदा उनको सरकार सङ्कटमा परेको थियो र यो प्रकरणबाट एमालेमा विवाद चर्किँदै गएपछि नेपाल र अध्यक्ष ओली पक्षधरले 10 बुँदे सहमति पनि गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमाले जहाँ टेक्यो त्यहाँ विकास हुने गरेको दावी गरेका छन्। आज झापामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमाले पार्टी विकास गर्न जन्मेको भन्दै एमाले जहाँ छोयो त्यहाँ टेक्यो त्यहाँको विकास भएको दावी गरेका छन्। हाम्रो पार्टी देशमा परिवर्तन ल्याउन बनेको पार्टी हो। हाम्रो पार्टी शान्ति सुव्यवस्था र लोकतन्त्रका लागि बनेको, लडेको र लोकतान्त्रिक गणतन्त्र ल्याएको पार्टी हो। अब यी उपलब्धिहरूको रक्षा यसै पार्टीले गर्छ, ओलीको भनाइ छ। उनले धरहरा, रानीपोखरी, बसन्तपुर, पाटन र भक्तपुर दरबार स्क्वायर पुरानै ढाँचामा बनाएको भन्दै उनले जनकपुरमा एमालेकै कारण नेपालको आफ्नै रेल चल्न थालेको समेत बताएका छन्। उनले गठबन्धनसँग देश बनाउन कुनै पनि कार्यक्रम नभएको भन्दै गठबन्धन कायम राख्ने भनेका दलहरूले आफ्नै घोषणापत्र जारी गरेको बताए। उनले अब नेपालमा फुटेका हाडेका खपटा जोडेर जसरी जोडेर सरकार नबन्ने भन्दै राष्ट्रिय शक्ति आवश्यक रहेको र त्यो गर्न सक्ने एमाले मात्रै रहेको दावी गरेका छन्। ओलीले राप्रपासँग एमाले केही स्थानमा चुनावी तालमेल गरेको भन्दै भएको सहमति पालना गर्न एमाले प्रतिबद्ध रहेको बताए। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले माओवादी र एमाले पार्टी एकता गरिए पनि प्रचण्डको चुलबुले बानीले पार्टी एक रहन नसकेको बताएका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।